कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले ज्येष्ठ नागरिकको सम्मान र संरक्षण समाजको साझा दायित्व भएको बताउनु भएको छ। ज्येष्ठ नागरिक सम्मान तथा आजीवन सदस्यताको शनिबार प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै उहाँले यस्ता कार्यक्रमले ज्येष्ठ नागरिक चिनजान तथा अनुभव आदान प्रदानको अवसर सिर्जना गर्ने उल्लेख गर्नुभयो। उहाँले ज्येष्ठ नागरिकको सेवा र सम्मान गर्ने अवसर पाउँदा खुसी लागेको बताउँदै उहाँहरूको अनुभव र योगदान समाजका लागि प्रेरणाको स्रोत भएको धारणा व्यक्त गर्नुभयो। संस्थाका अध्यक्ष राजेश गेवालीले ज्येष्ठ नागरिकको सम्मानका लागि संस्था निरन्तर सक्रिय रहेको बताउनुभयो। उहाँले समाजका ज्येष्ठ सदस्यको योगदानको कदर गर्दै उहाँहरूको मनोबल उच्च राख्न यस्ता कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिइने जानकारी गराउनुभयो। नेपाल अर्बुद रोग निवारण संस्था कपिलवस्तु शाखाले ज्येष्ठ नागरिक सम्मान तथा आजीवन सदस्यताको प्रमाणपत्र वितरण कार्यक्रम गरेको छ। संस्थाका अध्यक्ष गेवालीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नगर प्रमुख पौडेलको प्रमुख अतिथि रहनु भएको थियो। कपिलवस्तु नगरपालिकाको सहयोगमा आयोजना गरिएको कार्यक्रममा 60 जना ज्येष्ठ नागरिकलाई दोसल्ला, सम्मानपत्र, ग्लुकोज तथा एक एक थान गिलास प्रदान गरी सम्मान गरिएको संस्थाले जनाएको छ। साथै संस्थाका आजीवन सदस्यलाई प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा कमला सापकोटाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने सञ्चालन संस्थाका सचिव इन्दिरा देवकोटाले गर्नुभएको थियो।